साइनो जोडी चौकोसित।
फालिदिन्छु है यो नहानु।
अहिले खान्छ रस सकिएको छैन क्या साथी।
सो हेलो हाई नमस्ते, हजुरलाई स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ साथीहरू, म पनि सन्चै छु। फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर मेरो भ्लगमा हजुरलाई स्वागत छ साथीहरू। आज चाहिँ भ्लग के को रहेको छ भने आज चाहिँ नाइट भ्लग रहेको छ। आज चाहिँ हामी इटहरीबाट धरान आइपुगिसकेको छौँ। अनि हामी चाहिँ अहिले यहाँ धरानमा किन यसरी बसिरहेको छ, साथी पर्खेर बसिरहेको छौँ। हामी चाहिँ कहाँ जाँदैछौँ अरे? चिन्डे डाँडा। रातिको भ्यू कता धरानमाथि गएपछि कताबाट चाहिँ राम्रो अलिकति निस्किन्छ त, त्यहाँदेखि चाहिँ हामी भ्लग बनाउँछौँ साथीहरू। सो स्किप नगरिकन मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु, सब्सक्राइब गरिदिनु। पिसाब हेर्नु गइरहेको छ, पिसाब आयो अरे गाडीमा आउँदा आउँदै। म चाहिँ गाडीमा चढ्दाखेरि कहिले पिसाब आउँदैन होइन, यसको चाहिँ पिसाब आउँदो रहेछ।
के पिसाब हेरेको नि पैसा दिनुपर्छ, कहाँ पैसा दिनुपर्छ उता हो?
अँ छोड्दे, छोड्दैन, नतिर जाऊँ न होइन, फेरि आइस नि, माग्यो भने देख्यो भने माग्यो भने तिरौँला, देखेन भने छोड्दिनँ होइन।
अँ।
चाहिँ फाइनली आइपुगिसक्यौँ चिन्डे डाँडा। हामी चाहिँ बाटो बिर्सेर आमामामा यता गाउँको बाटो कताको बाटो छिरेछौँ। अब चाहिँ आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ चिन्डे डाँडाको भ्यू। मैले यस्तो दामी देखेको छ साथीहरू भ्यू चाहिँ होइन। कस्तो मैले यो कता कताको जग्गा छुट्याइदिनु ल, यो कता पऱ्यो, उता पल्लोपट्टि कता हो, अनि बिचको जङ्गल के हो?
ऊ त्यो बिचको त उयो हो नि, चारकोसी झाडी हो नि, यो पूर्व पश्चिम यो हो नि त।
बिचको जङ्गल चारकोसी झाडी हो नि, पल्लो साइड इटरी भइहाल्यो,
कता इटरी चाहिँ ऊ यहाँ तलको?
पारिपट्टि बल्दै गरेको,
ऊ तल पारीको।
ए पारी चाहिँ अलिअलि रातो रातो देखिने।
हजुर,
ए
यता पानबारा भइहाल्यो।
त्यो चाहिँ पानबारी पर त्यो।
पानमा
कस्तो लाग्यो तिमीले चिन्डे डाँडा भन त?
दामी छ, राम्रो रहेछ।
राम्रो रहेछ।
अँ नि बाटो त डेन्जर हो नि फेरि।
बाटो कस्तो लाग्यो?
एकछिन एकछिन।
म चाहिँ यहाँ चिन्डे डाँडा आउनुको लागि आउनु भनेर चाहिँ लगभग यो प्लान चाहिँ मेरो 6-7 महिना अगाडिको प्लान हो साथीहरू। यो प्लान मेरो सक्सेस भएको थिएन। सो आज चाहिँ फाइनली सक्सेस भइरहेछ होइन, सक्सेस भयो भनौँ न, भइरहेछ होइन, भइसक्यो। अनि म चाहिँ आइ पनि सकेको छु। सो यो नाइट आउनु मन पनि थियो अनि म आइसकेँ, खुसी छु। त्यो तपाईँहरू पनि यति घरमै बस्नुहुन्छ अनि एउटै कुराले तपाईँहरूले सताइराखेको छ भने तपाईँहरू पनि मन फ्रेस गर्नुको लागि आउनुहोला यो ठाउँ साथीहरू। यो ठाउँ चाहिँ यस्तो दामी रहेको छ, यता देखाइदिनु त, यता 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 यता। तर यस्तो हो, मेरो फोन आज खासै राम्रो छैन, त्यही भएर खासै राम्रो भ्यू देखेको छैन, तर नेचुरल भ्यू चाहिँ यस्तो दामी रहेको छ। अनि यता मेरो साथी सुस्मिताले क्यामेरा पक्रिरहेको छ। अनि बाटो भन्नुहुन्छ भने डेन्जर छ कसम, मलाई चाहिँ त्यस्तो बाटो चाहिँ खासै म हिँडेको छुइनँ हुन त होइन। एकचोटि गुफा पोखरी जाँदा चाहिँ डेन्जर बाटो हिँडेको थिएँ, त्यस्तै यस्तै खालको बाटो रहेछ। एकदमै मनमा के भन्छ मनमुटुहरू झन् एकै ठाउँ भयो है। बाटो चाहिँ त्यस्तो डेन्जर छ साथीहरू, तपाईँहरू पनि भ्यू गर्न आउनु होला।
म त केही भन्दिनँ, अब त्यस्तो बाटोहरू त देखिरहेर आइरहेको हो होइन, देखेर आइरहेको हो।
ल एक दुई शब्द केही भन्ने भाइहरू, बोल्ने, धरानको एक चाहिँ बयान गर्ने, यस्तो भ्यू दामी छ केही भन्ने?
छ, सबैजना आइदिनु होला घुम्नु।
आजभन्दा कति 10 वर्ष अगाडि आएको थियो होला म चाहिँ।
अँ
अनि यहाँनिर चाहिँ पहिला प्याराग्लाइडिङहरू थियो,
सुम्निमा पारुहाङ बन्दैछ यहाँनिर है पछाडि।
हजुर,
अनि अहिले चाहिँ यहाँ दोकानहरू पनि थियो क्या यहाँनिर चाहिँ।
अँ
अहिले चाहिँ भत्काएको छ। अहिले चाहिँ अब यो सुम्निमा पारुहाङको मूर्तिहरू बनाउँदै रहेछ।
ए अँ
हिजो चाहिँ के उयो उद्घाटन थियो रहेछ होइन डेनिस चाहिँ। त्यस्तै हो त्यो। अब हामी चाहिँ रमाइलो गर्न आयो, कोही साथी अब जापान जाँदैछ।
को साथी जापान?
ऊ।
ए हो, एमी शुभयात्रा भाइ, सब चढ्ने, राम्रोसँगले जानु, कमाएर आउनु, नेपाल नबिर्सिनु ल।
हजुर, हस्, धन्यवाद। हस् हस् हस्।
खतरा रहेछ नि। यहाँबाट लडिँदैन तल?
छैन, लड्दैन दिदी, ऊ तलतिर पनि ठाउँ छ नि, तलतिर पनि ठाउँ छ त।
हजुर, यहाँ तल पस्ने ठाउँ छ?
होइन, ऊ तलतिरबाट यता खाने बस्ने त पहिला यता थियो नि त।
ए
भर्खर साम्पाङले पूजा गर्दै थियो नि।
केमा यहाँभित्र चाहिँ के छ भन्नु त?
ढुङ्गा माटो छ के छ
ए ढुङ्गा माटो होइन नि साँच्ची, यहाँभित्र उयो छ,
खै हेर्छु ढुङ्गा माटो
सिलिजोङ थाहा छ तपाईँलाई?
त्यो
सिलिजोङ कि सिलिजोङ
सालपा सिलिचुङ।
साल्पा गुड हो। त्यहाँबाट मैले ल्याएको माटो ढुङ्गा चाहिँ सायद यहाँ छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
हो, त्यहाँबाट ल्याएर चाहिँ यहाँ राख्यो भनेर सुनेको हो मैले।
अनि बोतल छ
न
ए यस्तो छ।
जिउहरू हल्लिँदैन।
एउटा चल्दैन।
सुस्मिता जाऊ न। यता कुमहरू हलिँदैछ, भिडियो बनाइदेऊ प्लिज। यता फेरि साइडबाट हेर्दैछ, किन लुकेर हेरेको मलाई चाहिँ फेरि। म चप्पल लाउनु, ए चप्पल भन्दैछु त म चाहिँ के भन्छ डक्टर होइन हौ, त्यस्तो भन्नु खोजेको होइन कि के हो उयो गर्छु भनेको, यो चस्मा लाउँछु भनेको। म त लिम्बू हो नि।
15 तोला सुन दिन्छ दिदी।
हजुर 15 तोला सुन।
आँट गर्छ म 15 तोला सुन।
ला भाइले त मलाई 15 तोला सुन दिन्छ अरे। सो साथीहरू, म चाहिँ लिम्बू परेँ, उहाँ चाहिँ पर्नु भएछ तामाङ। तर उहाँले मलाई के भन्नुभएको थियो भने म लिम्बू के थरी भनेको म तामाङ अरे, अनि त्यसपछि तपाईँ भने म लिम्बू अरे, 15 तोला आँट गर्छु अरे। लु त भाइ सुन 15 तोला सुन दिने होइन?
पर्खिनुहोस् न त, कहाँ मसँग सुन बोकेर कहाँ हिँड्छु त हौ?
अनि कहिले दिने हो त?
चोरी हुन्छ। सुनभन्दा महँगो चिज मेरो मन छ।
ए गुड हो, यो हुनुपर्छ क्या मान्छेले होइन?
कुन राख्नुहुन्छ त? सुन दिनु सुन।
म मन राख्छु, मन कुन दिने, सुन दिने कि मन दिने?
मनमा त धेरै भार छ दिदी,
के छ त त्यस्तो के छ यहाँ सुन, त्यस्तो होइन, त्यस्तो तिम्रो मनमा भारी छ भने पीडा छ भने म एउटा दिदी सम्झेर आधी देऊ, म बोकिदिन्छु।
सम्हाल्नु सक्नु हुँदैन तपाईँ।
दिने हो?
मनको भार अरूलाई बाँडेर सकिने भए म बाँडिन्थ्यो होला।
ए अँ ताली यतिको चाहिँ हुनु पऱ्यो। यसो साथीहरू, हामी चाहिँ अहिले चिन्डे डाँडामा छौँ होइन?
गीतको बिट यस्तो होस् कि आफै हलोस् क्या, जिउले आफै हलोस् क्या।
साथीले मात्र नाच्नु जान्दो रहेछ, यसो हेरेको कि मैले।
म भन्छु 1 2 3।
घुम ल।
साथीहरू यहाँ चुइगाम राखेको छ होइन, यो चुइगाम भरेर खाने अरे कि उकाएर फेरि खाने अरे।
बिल्ला नगरौँ न हौ, बिल्ला नगरौँ
म त फ्यालिदिन्छु है यो नखानु।
न।
किन
अहिले खान्छ रस सकिएको छैन क्या साथी,
हामी पनि अघि भन्दै थियौँ नि त दिदा यार।
हेर्नु यो खिया लागेको छ फलाम हो, प्लिज
हातमा बोक्छु ल।
नखानु क्या, बरु म दिन्छु क्या। कस्तो तपाईँ त राम्रो भन्दाखेरि कस्तो हातमा बोक्छु अरे।
ल ल ल ल ल ल। होइन होइन, राम्रै हो,
यहाँ छ त दिन्छु त,
तपाईँले भनेको राम्रै हो के।
यो दिन्छु हो मलाई, म दिन्छु खाने बेलामा। ल ए लुकाउनु बोक्नु ल, खानु ल, राखेर खानु।
तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइ।
फलो नगरिदिउँ होला हौ अरे,
नगर्दा पनि हुन्छ।
फलो त नगरिदिउँ होला हौ अरे।
आमामा के अरे भाइ फेरि भन त, फलो नगरिदिउँ अरे। के छ
मलाई यति फलोवरहरूलाई मलाई फलो ब्याक दियो भने
हजुर? ल भाइ के अरे भन त, अब के भन्दैछ नि,
हजुर
सर है त ल सबजना ल ल ल
मनपर्छ भने
हो, मन पर्छ भने फलो गर्नुहोस् न त नगर्नुहोस् सिधै कुरा।
भन न, मनपर्छ भने फलो गर्नु, सब्सक्राइब गर्नुहोस्, मन पर्दैन भने बाहरमा जाऊ अरे होइन?
भोलिदेखि आफ्नो आफ्नो बाटो हो नि फेरि।
मेरो फोन बोकिस्?
पर्सिदेखि होला हौ, भोलिसम्म।
स्पिकर बिर्सिन्छ भाइ।
फोन बोक्यो।
भोलिसम्म सँगै होला, पर्सिदेखि।
कसको?